नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा आज नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताएका हुन्। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताएका छन्।
र मोटामोटी कार्यक्रम बनाएका छौँ। आउँदो महाधिवेशनबाट अझ प्रश्न ल्याउँछौँ। त्यो चाहिँ के हो भने पनि नेपालको अहिलेको यति बेलाको मुख्य समस्या, धेरै समस्या छन्, पचासौँ समस्या छन्, तिनलाई हामीले चार पाँचवटा समस्यामा चाहिँ हामीले एउटा पहिचान गरेका, तीमध्ये मुख्य समस्या भनेको देशको गरिबी र बेरोजगारी नै हो। हाम्रो लाखौँ युवा चाहिँ चाहे पहाड भन्नुहोस्, चाहे मधेस भन्नुहोस्, चाहे कहीँ भन्नुहोस्, रोजगारी नपाएर विदेश जानु परेको अवस्था छ। जस्तै मधेसी प्रदेश एउटा सम्पन्न हुनुपर्ने ठाउँमा यहाँको चाहिँ 5जनामा 1जना अथवा 20% चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ बाहिर गइरहेको।
भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताएका छन्। उनले देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताएका छन्। उनले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्ति गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको बताएका छन्।